काट्न हुँदैन, मार्न हुँदैन भन्छ। 17,000 मान्छे मारेको 5,000को त जिम्मा मैले लिएको भन्छ। भने महाअष्टमीको दिनमा 54वटा राँगा 54वटा बोका, महानवमीमा 54 राँगा 54 बोका, सबै आफूले खाने होइन। कालिका दरबारको माथि डाँडाबाट फलाना भनेर दरबन्दी अनुसारको राँगो लडाइदिन्छ, बोका लडाइदिन्छ, अनि दानादारहरूले चाहिँ त्यहाँबाट चाहिँ घिच्याएर लान्छ, दसैँ मान्छ। त्यो भएको छैन अहिले, त्यो भएको छैन। किनभने गोरखनाथ जाग्यो भने, गोरखकाली जाग्यो भने शाहवंश जाग्छ भनेर दरबन्दी कटाइदियो। अब यहाँ एउटा कुरो छ फेरि, नेपाल अधिराज्यका जहाँको पनि देवी देवताको ठेक्का अहिलेको सरकारको, तर गोरखनाथ र गोरखकाली भनेको शाहवंशको पुस्तैली थलो हो। त सरकारले पूजा गरेन त म पूजा गर्छु भनेर बडा दसैँ चैते दसैँ 50 लाख रुपियाँ छुट्याउन सक्दैन अहिलेको श्री 5 ज्ञानेन्द्रले आफ्नो निजी पैसाबाट, आफ्नो निजी पैसाबाट त्यो 50 लाखको दरिद्री भयो। सनातन अनुसारको द्रव्य शाहको पालादेखिको, राम शाहको पालादेखिको, पृथ्वीनारायण शाहको पालादेखिको दरबन्दी अनुसारको पूजा म चलाउँछु, यदि सरकारले चलाउँदैन भने भनेर वर्षको 50 लाख रुपियाँ आफ्नो निजी पैसा खर्च गरेर गोरखनाथ र गोरखकालीको पूजा चलायो भनेदेखि 12 पुस्ता टुटेको राज्य सत्ता फेरि जोडिन्छ। म फेरि दोहोऱ्याएर के भन्छु भने नेपालमा अहिले जुन विकराल अवस्था आयो त्यसको कारण अहिलेको व्यवस्था हो। अब सत्ता कसरी प्राप्त हुन्छ? ढुङ्गा हानेर पनि सत्ता आउँछ, तर ढुङ्गा हानेर आएको सत्ता ढुङ्गा हानेरै जान्छ। धर्मपूर्वक सत्ता आर्जन गर्नुपर्छ। र यो हाम्रा देवी देवताहरू थुप्रै छन्, तर वर्तमान नेपालको संरचना गोरखनाथ र गोरखकालीको आशीर्वादबाट भएको। गोर्खालीले चाहिँ खुँडा हानेर खुकुरी नचाएर मात्रै पृथ्वीनारायण शाहले यो राज्य अर्जेको होइन। जनताले गरेको पुण्य र राजाले गरेको पुण्यबाट यो राज्य अर्जेको। किनभने आफ्नो राज्यमा जनताले पाप गर्यो भने त्यसको 10% भ्याड त उहिले पनि थियो, 10% पापको फल राजाले पनि भोग्नुपर्छ, पुण्यको फल पनि राजाले भोग्नुपर्छ। त्यस कारणले राजा भइकन आफ्नो राज्यमा पाप कर्म गर्न दिन हुन्न, पुण्य पुण्य कर्म गर्नुपर्छ अनि जनताले गरेको पुण्यको फलले पाइन्छ। अहिले फेरि अस्ति भर्खर 2 महिना अगाडिको राष्ट्र ब्याङ्कले फेरि त्यस्तो मुद्रा छाप्न थालेको छ। त्यस्ता किसिमका मुद्रालाई भारतका हिन्दूहरूले, वैदिकहरूले आफ्नो पूजा कोठामा यन्त्रको रूपमा थापना गर्छ। महात्मा गान्धीको टाउको खोपिएको कोइन होइन, नेपालको श्री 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 गोरखनाथ श्री तीन भवानी, त्यो हो हाम्रो सम्पदा, त्यो हाम्रो सम्पदा। त्यस कारणले गोरखनाथ र गोरखकाली उपेक्षित छ, त्यो उहाँहरू नै हो गोरखनाथ। र गोरखनाथ र गोरखकालीको पूजा हुनुपर्छ, उपेक्षित वज्रभैरवको उद्धार हुनुपर्छ, त्यसपछि धर्मको रक्षा हुन्छ, आफूले धर्म रक्षा गरेको धर्मबाट आफ्नो उपकार हुन्छ।
समाजको आवाज.com।
आजको यस कार्यक्रमका संयोजकज्यू र आयोजक महानुभावहरू र यस धर्मसभामा समुपस्थित सम्पूर्ण धर्मानुरागी र राष्ट्रप्रेमी भद्रमहिला तथा सज्जनवृन्द र सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक नमन अर्पण गर्दछु। म त गाउँले मान्छे, गाउँघरतिर केही कुरा पर्यो भने पर्यो यसो गरम कसो, पर्यो यसो गरम कसरी त्यो भन्छ। र भगवान् बुद्धले के भन्नुभएको छ भने जुनसुकै कार्यको पनि कारण हुन्छ, बिना कारण कुनै कार्य बन्दैन। अनि त्यो कारणको निराकरणको उपाय जान्नुपर्छ भनेर भनेको छ। आजको समस्या भनेको अहिले नेपालमा यो विकराल अवस्था आयो, त्यो विकराल अवस्थाको कारण के हो? यो व्यवस्था हो भन्ने आयो। त्यसपछि सत्ता भयो भने धर्म जोगिन्छ, सत्ता भएन भने धर्म जोगिँदैन भन्ने कुरा पनि आयो। सत्ता कसरी प्राप्त हुन्छ त? ढुङ्गा हानेर हुन्छ कि, मसाल जुलुस निकालेर हुन्छ कि, बार भत्काएर, बोट बिरुवाहरू तोडेर, अनि टावरहरू भत्काएर, दरबारहरू जलाएर, ब्याङ्क लुटेर, हवाईजहाज हाइज्याक गरेर सत्ता प्राप्त हुन्छ कि कसरी प्राप्त हुन्छ? त्यसरी पनि सत्ता प्राप्त हुन्छ, नहुने होइन। अहिले त्यही गरेर यो सत्ता प्राप्त भएको छ। तर त्यसरी प्राप्त भएको सत्ता दिगो हुँदैन। सत्ता कसरी दिगो हुन्छ त? धर्म अनुसार आर्जन गरेको सत्ता त्यो दिगो हुन्छ। त्यस कारणले धर्मपूर्वक सत्ता प्राप्त गर्नुपर्छ। धर्म भनेको के हो त? बिहानभरि पूजा गर्यो, निधारभरि टिका घस्यो, अड्डामा गयो, भ्रष्टाचार गर्यो, त्यही हो त धर्म। धर्म भनेको उपकार। धर्म गर्यो भने सत्ता टिक्छ, धर्म गरेन भने सत्ता नाश हुन्छ। किनभने नेपाल भनेको यो धर्मराज्य हो। धर्मबाट नै यसको संरचना भएको छ, धर्मबाट नै अडिएको छ र धर्मबाट नै अड्याउनु पर्छ। जस्तो भगवानको अनुग्रह गर्यो भने भयो भनेदेखि मूर्ख पनि विद्वान हुन्छ। त्यो कुरा कसरी भनेदेखि लमजुङका राजा यशोब्रह्म शाहका जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह, तीन भाइ छोरा थिए। द्रव्य शाह शरीरको मोटो बलियो त बुद्धिशुद्धि केही पनि नभएको। अनि उसको आमाले के भन्छ भने, कान्छा तिमी मोटा बुद्धिका छौ, दरबारमा बसेर के गर्छौ, गोठामा बसेर चाहिँ दुध दही खान जाऊ भनेछ। खान पाएपछि जाने भयो। अनि एकपटक एकजना भेषधारी जोगी भिक्षा माग्न आएछ। भिक्षा माग्यो, भिक्षा दियो। म खिर भोजन गर्ने हुँ भनेपछि खिर भोजन गरायो। कण्ठ प्रमाणले खाएर घाँटीसम्म आउने गरेर खाएपछि अनि म त गोरखनाथ हुँ, तिमीलाई गोर्खाको राज्य भोग दिएँ, तिम्रा सन्तानलाई नेपालको भोग दिएँ भनेर भन्यो। बलियो छँदै थियो, गोरखनाथले आशीर्वाद दिएपछि ज्ञानको सञ्चार भयो। अनि मलाई गोर्खाको मात्रै राज्य किन, भोग किन, नेपालको पनि भोग पाए हुँदो भनेर भन्छ। बुद्धि आएपछि अनि गोरखनाथले के भन्छ, तिमीले कुनै धर्म कर्म केही गरेका छैनौ, त्यस कारण तिमीलाई गोर्खासम्मको मात्रै भोग हो। तिमीदेखि चारौँ पुस्ताका राजा बडो धर्मात्मा हुनेछन्, धर्म कर्म धेरै गर्नेछन्, त्यसदेखि सात पुस्ताकाले नेपालको भोग होला भनेर गोरखनाथले भन्यो। फेरि द्रव्य शाहले के भन्छ, मैले धर्म कर्म केही पनि गरेका छैन, किन मलाई गोर्खाको राज्य भोग, किन नेपालको राज्य भोग? स्वच्छ कुरा, बुद्धि आयो नि त। कुनै बेलामा नेपाल गएको थिएँ भने काठमाडौँ यो उपत्यका, त्यहाँका जनताले मलाई धेरै अनादर गरे, मलाई महाकोप उत्पन्न भयो। त्यो कोप नाश गर्नको लागि, त्यो कोप शान्त गर्नको लागि तिमीलाई गोर्खाको भोग दिएको हो, तिम्रा सन्तानलाई चाहिँ नेपालको भोग दिएको भनेर गोरखनाथले वरदान दिनुभयो। त्यसपछि गोर्खा गरिब, यहाँका मल्ल राजाहरू एक आपसमा सन्धि गर्न पर्यो भने पचासौँ हजार रुपियाँ लेनदेन गरेर त्यसको व्यहोरा सुनको पत्रमा लेखेर दरबारको मूल चोकमा टाङ्थे। गोर्खाको चाहिँ बिचरा खर्च नपर्छ काशी जानुपर्छ भन्ने एउटा उखान, खर्च छैन, फिटी फिटी परेको छ। मकवानपुरमा अनादर भयो, नेपाल पनि हेरेर आयो, काशी गएर चाहिँ त हातहतियार किन्न पर्ने। एउटा दमाई विशानगरजीको अर्तीले गोर्खा 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर अनि उसले चाहिँ नि दरबारमा ढुकुटी छैन, दमाईको अर्तीले 12,000 रुपियाँ पोको पारेर काशीबाट हतियार किनेर ल्याएर नेपाललाई जित्यो। गरिब मकवानपुरमा गए दुलै लिन, बिहा गरिसकेको, त्यतिखेर त सानै बिहा गर्ने, माइतमै छोड्ने, अनि समर्थ भएपछि लिन जाने। मकवानपुर बलियो, अहिले मधेस हमारा है भनेर भन्छन्। 12 पर्सा रौतहट महोत्तरी यो सबै मकवानपुरको प्रगन्ना हो। बेइज्जत भयो। बेइज्जत भएपछि चन्द्रागिरीको डाँडाबाट हेरेपछि नेपाल कुन हो भनेर भन्छ। भानु जोशी भनेको आर्याल ज्योतिषीको काम गर्ने, कुलानन्द जोशी, कुलानन्द ढकाल, त्यो काठमाडौँ, त्यो भातगाउँ, त्यो पाटन भनेर देखायो। त्यसपछि अनि ती ज्योतिषीहरूले के भने, महाराजको मनोकांक्षा सिद्ध हुनेछ भने। मेरो मनोकामना पुग्ला त? पृथ्वीनारायण शाहले ती ज्योतिषीहरूले सोद्धाखेरि हजुरले भनेको पृथ्वीनारायण शाहले गो ब्राह्मण अतिथि अभ्यागत फकिरको बहुतै मर्यादा राख्नु भएको छ, त्यस कारणले हजुरको मनोकामना पुग्छ भनेको छ। भने गोर्खालीले चाहिँ खुँडा हानेर खुकुरी नचाएर मात्रै पृथ्वीनारायण शाहले यो राज्य अर्जेको होइन। जनताले गरेको पुण्य र राजाले गरेको पुण्यबाट यो राज्य अर्जेको। किनभने आफ्नो राज्यमा जनताले पाप गर्यो भने त्यसको 10% भ्याट त उहिले पनि थियो, 10% पापको फल राजाले पनि भोग्नुपर्छ, पुण्यको फल पनि राजाले भोग्नुपर्छ। त्यस कारणले राजा भइकन आफ्नो राज्यमा पाप कर्म गर्न दिन हुन्न, पुण्य पुण्य कर्म गर्नुपर्छ अनि जनताले गरेको पुण्यको फलले पाइन्छ। त्यसपछि इन्द्र जात्राको दिनमा अहिलेको गद्दी बैठक अगाडिको डबलीमा सिंहासन त्यहाँ राख्ने चलन थियो, राणाकालसम्म थियो। राणाकालमा कुन महाराजको पालामा हो त्यो चाहिँ याद भएन। सिंहासन त्यसरी राखेको, धादिङतिरको एउटा काँठे न बाहुन हो कि क्षेत्री हो आएर सिंहासनमा थ्याच्च बसेछ। हाहाकार भयो त्यो। चाकडी गर्ने मान्छे त जहाँसुकै हुन्छ काटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, मोडेर दामल गर्नुपर्छ भने राजा भनेको राजा हो श्रीदिन महाराज, कसको पालामा यसले काट्न मार्न हुँदैन भने। अब यो यत्रा मान्छेको चाहिँ आँखा छलेर सिंहासनमा बस्छ, कस्तो जोगमा बसेको रहेछ है, यसको चिना टिप्पणी हेर्न पर्यो। चिना टिप्पणी हेर्दाखेरि त्यो त ठुलो सिंहासन योगमा जन्मेको रहेछ, एक दिन त सिंहासनमा बस्न पर्ने भने राजाको एक दिनको खान्की दिएर उसलाई बिदा गरेर पठायो। त्यो बेलादेखि त्यहाँ सिंहासन राखेन, राख्ने बन्द भयो। इन्द्र जात्राको दिनमा उता पूर्व पश्चिम उत्तरबाट चाहिँ गोर्खाली सेना प्रवेश गर्यो। दक्षिणतिर जयप्रकाश मल्ल लगनतिर इन्द्र जात्रा गर्दै थियो। उता मित्र हत्या त भागोस् भनेर दक्षिणतिरबाट आएन गोर्खाली सेना। पृथ्वीनारायण शाह आएर अनि गद्दी बैठक अगाडिको डबलीको राखेको सिंहासनमा थ्याच्च बसे। बसेपछि राजज्योतिषी कुलानन्द ढकाललाई सोध्छ, कति पुस्तासम्मको भोग हो ज्योतिषी भनेर भन्छ। ज्योतिषीले गणित गर्यो, 12 पुस्ताको भोग महाराज भन्छ। अनि 12 पुस्तासम्म त भोग गर्ने भए, 12 पुस्ताभन्दा अगाडि बढ्नलाई के गर्नुपर्छ भन्छ। गोरखनाथको सेवा र गोरखकालीको सेवा गर्नुपर्छ महाराज भने। 12 पुस्ता टुट्यो नि त अहिले, टुट्यो कि टुटेन? 12 पुस्ता टुट्यो। अब 12 पुस्ता टुटाउने होइन, अगाडि बढ्ने भन्ने अभियान हुँदैछ। राजा आफै पनि कसिँदैछ, नातिसम्मलाई पनि लगेर साथै राखेको छ अहिले। अति चनौटामा नातिलाई राखेन, जनता पनि चाहिँ अगाडि बढ्दैछन्। तर गोरखनाथको पुजारी, मृगस्थलीको पुजारी, सम्पूर्ण नाथ पन्थको प्रमुख मण्डलेश्वर श्रीनाथ योगी, त्यहाँको गतिविधि कस्तो छ? राम्रो छैन। गोरखनाथको अखाडा, महासिद्ध योगी गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, पूजा राम्रोसँग चल्दैन। पावर हाउस राम्रो भए पो बत्ती बल्छ, अहिले काट्न हुँदैन मार्न हुँदैन भन्ने भयो, मितव्ययी मान्छे पनि हो के रे भन्ने हुन्छ। वर्तमान प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, बाबुराम भट्टराई अर्थमन्त्री, इन्द्र इन्द्र जात्रामा सवा भोगको एउटा राँगोको दरबन्दी कटाइदियो, हाहाकार भयो त्यहाँ, हाहाकार भयो। धन्दै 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 ज्वाइँ साहबको चाहिँ नि सत्ता पल्टेको थियो। पछि बाध्य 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 भएर त्यो राँगो चाहिँ दरबन्दी जताततै राख्यो। तपाईँहरूलाई पनि थाहा छ त्यो कुरो। काट्न हुँदैन, मार्न हुँदैन भन्छ, 17,000 मान्छे मारेको 5,000को त जिम्मा मैले लिएको भन्छ भने महाअष्टमीको दिनमा 54वटा राँगा 54वटा बोका, महानवमीमा 54 राँगा 54 बोका, सबै आफूले खाने होइन। कालिका दरबारको माथि डाँडाबाट फलाना भनेर दरबन्दी अनुसारको राँगो लडाइदिन्छ, बोका लडाइदिन्छ, अनि दानादारहरूले चाहिँ त्यहाँबाट चाहिँ घिच्याएर लान्छ, दसैँ मान्छ। त्यो भएको छैन अहिले, त्यो भएको छैन। किनभने गोरखनाथ जाग्यो भने, गोरखकाली जाग्यो भने शाहवंश जाग्छ भनेर दरबन्दी कटाइदियो। अब यहाँ एउटा कुरो छ फेरि, नेपाल अधिराज्यका जहाँको पनि देवी देवताको ठेक्का अहिलेको सरकारको, तर गोरखनाथ र गोरखकाली भनेको शाहवंशको पुस्तैली थलो हो। त सरकारले पूजा गरेन त म पूजा गर्छु भनेर बडा दसैँ चैते दसैँ 50 लाख रुपियाँ छुट्याउन सक्दैन अहिलेको श्रीपाँच ज्ञानेन्द्रले आफ्नो निजी पैसाबाट, आफ्नो निजी पैसाबाट त्यो 50 लाखको दरिद्री भयो। सनातन अनुसारको द्रव्य शाहको पालादेखिको, राम शाहको पालादेखिको, पृथ्वीनारायण शाहको पालादेखिको दरबन्दी अनुसारको पूजा म चलाउँछु, यदि सरकारले चलाउँदैन भने भनेर वर्षको 50 लाख रुपियाँ आफ्नो निजी पैसा खर्च गरेर गोरखनाथ र गोरखकालीको पूजा चलायो भनेदेखि 12 पुस्ता टुटेको राज्य सत्ता फेरि जोडिन्छ। त्यस कारणले श्रीपाँच पृथ्वीनारायण शाहले मर्ने बेलामा के भने, बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया, तिमीहरूले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानलाई हाम्रा सन्तानलाई भन्न र यो राज्य थामी खानन् भनेको छ। राजाले नजानेको नबुझेको कुरो जनताले भनिदिनुपर्छ र जनताको कुरो पनि राजाले सुन्नुपर्छ। तर यहाँ के भयो, अघि यहाँ श्रीनाथ महन्तले भन्नुभयो योगी नरहरिनाथलाई कालकोठरीमा राखेर दुःख दिए भनेर। किन दुःख दिए? नयाँ शिक्षा आयो, स्कुल होइन स्कुल हो, संस्कृत मासियो, इसाई धर्म लागू भयो, स्कुल हो यो। यो व्यवस्था त पञ्चायत व्यवस्था होइन, भगवान् पशुपतिनाथको पञ्चवक्त्रबाट निस्केको पञ्चायत हो। त नयाँ शिक्षाको पनि विरोध गर्ने, पञ्चायतको पनि विरोध गर्ने। छाता ओढ्ने मान्छेले आफ्नो छाता आफैले बलियोसँग ओढ्नुपर्छ भन्यो। छाता भनेको सार्वभौम सत्ता सञ्चालन गर्ने, सङ्ग्रह गर्ने राजा हो। राजा र जनताको बिचमा कालो पर्दा छ भन्थ्यो सचिवहरू, त्यही भएर कालो कोठरीमा लगेर थुनिदियो। भद्रगोल जेलमा, चिसो छिडीमा, एउटा सुकुलमाथि योगी नारायणले श्राप दिएको छैन, तर चित्त त दुखे नि त। कुनै व्यक्तिबाट कुनै व्यक्ति प्रसन्न भयो भने तर जय होस् भन्न पर्दैन, कुनै व्यक्तिबाट कुनै व्यक्ति चित्त दुख्यो भने श्राप गर्न पर्दैन। अनि गोरखनाथको आशीर्वादबाट चाहिँ राज्य सत्ता प्राप्त गरेको योगी नारायणलाई त्यहाँ थुन्या छ। अनि कसो कसोबाट कुनैले थाहा पाएर मुवा बडा महारानी रत्नलाई को कानमा पुग्यो त्यो कुरा, मैले काँचो कुरो भन्दैछु। पुगेपछि मुवा बडा महारानी रत्नले श्रीपाँच वीरेन्द्रलाई बोलाएर, नानी यो जोगीले बुवा महाराजको पालामा शाहवंश र पञ्चायत व्यवस्थाको लागि ठुलो काम गरेको छ, यसलाई अनाहकमा दुःख नदेऊ भन्यो, अनाहकमा दुःख नदेऊ भनेर मुवा बडा महारानीको आज्ञा अनुसार श्रीपाँच वीरेन्द्रले छोडेको योगी नारायणलाई। यस्तो कथा छ, व्यथा छ। त्यो मृगस्थलीको डाँडामा दुई पटक सरस्वती जलेको छ। उता गोर्खा काण्ड भयो, एकपटक काङ्ग्रेस सरकारले जलाइदियो, बचे खुचेका कागजपत्रहरू 2032 सालमा योगीलाई चाहिँ भद्रगोल जेलमा थुन्यो, पञ्चायत सरकारले उहाँ चाहिँ जलाएको छ श्रीपाँच वीरेन्द्रको पालामा। त्यसै मान्छेको वंशनाश हुन्छ? वंशनाश त्यसै हुँदैन। मैले भने नि योगी नरहरिनाथ भनेको गोरखनाथको अंशावतार हो। उसले शराब दिएन होला, चित्त त दुख्यो नि त। त्यसरी बुझ्नुपर्छ। त्यस कारणले अहिले गोर्खा दरबारको पूजा चलेको छैन, बडा दसैँ र चैते दसैँ नित्य पूजा चलेको छैन, गोरखनाथको चाहिँ राम्रोसँग रोड चलेको छैन, उपल्लो कोटको वज्रभैरव उपेक्षित छ, वज्रभैरव भट्टारक किन राम्रोसँग पूजा गऱ्यो भने फेरि शाहवंश जागेर आउँछ, 12 पुस्तापछिको श्रृङ्खला फेरि जोडिन्छ। त्यस कारणले पूजा चलेको छैन, ढुङ्गा हानेर ल्याएको व्यवस्था ढुङ्गा हानेरै जान्छ। तर धर्मपूर्वक आर्जेको सम्पत्तिद्वारा ठाउँ ठाउँको पूजाहरू चल्नुपर्छ। र मैले अघि नै भने अरू ठाउँको चाहिँ पूजा नेपाल सरकारको खुसी, तर गोर्खा दरबारको पूजा सरकारले चलाउँदैन भने हामी चलाउँछौँ भनेर वर्षको 50 लाख रुपियाँ श्री 5 ज्ञानीहरूले छुट्याउनुपर्छ। त्यो भयो भने 12 पुस्ताको फेरि छिन्न भएको यो पुस्ता अवच्छिन्न हुन्छ। र आज यति कुरा गरौँ। अब यो धेरै राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यस कारणले अहिलेको विकरालको अवस्था यो व्यवस्थाले हो। सत्ता ढुङ्गा हानेर सत्ता आउँछ, तर ढुङ्गा हानेर आएको सत्ता ढुङ्गा हानेरै जान्छ। धर्मपूर्वक सत्ता आर्जन गर्नुपर्छ। र अन्य अर्को कुरो, नेपालमा सर्वधर्म समभाव छ, सबै संस्कृतिमा सहिष्णुता छ, तर त्यसको बारेमा आज म व्याख्या गर्न सक्दिनँ। कुनै बेला फेरि अविनाथ योगीजीले कार्यक्रमको आयोजना गर्नुहोला। यो यस्तो प्रकारको धर्मको बिचमा समन्वय छ है, सद्भाव छ है, संस्कृतिमा यस्तो किसिमको समन्वय छ भन्ने कुरो म पछि भन्ने छु। किनभने अब यो थाकेको मनस्थितिमा धेरै कुरा लोड दिन हुँदैन। र आज यति कुरा म फेरि दोहोऱ्याएर के भन्छु भने नेपालमा अहिले जुन विकराल अवस्था आयो त्यसको कारण अहिलेको व्यवस्था हो। अब सत्ता कसरी प्राप्त हुन्छ? ढुङ्गा हानेर पनि सत्ता आउँछ, तर ढुङ्गा हानेर आएको सत्ता ढुङ्गा हानेरै जान्छ। धर्मपूर्वक सत्ता आर्जन गर्नुपर्छ। र यो हाम्रा देवी देवताहरू थुप्रै छन्, तर वर्तमान नेपालको संरचना गोरखनाथ र गोरखकालीको आशीर्वादबाट भएको। जस्तो अब भारतमा मुसलमान बादशाह, मुसलमानको पालामा मुसलमान बादशाहकै टाउको खोपे, अङ्ग्रेज आयो अङ्ग्रेज बादशाहको भयो, अहिले भारत आजाद भयो, अहिले महात्मा गान्धीको टाउको हुन्छ त्यहाँको नोटमा, सिक्कामा। पैसा हो त्यो, त्यसको महत्त्व छ। नेपालको पैसाभन्दा चाहिँ त्यो धेरै गुणा माथि छ भाउ, तर त्यसको धार्मिक प्रयोजन छैन। र नेपालको अहिलेको शाहकालीन मुद्रा कस्तो हुन्थ्यो त्यो? एकातिर चाहिँ बिचमा त्रिशूल, शङ्ख चक्र गदा पद्म भएको, अनि श्री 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 गोरखनाथ लेख्ने, एकातिर आभरण सहितको खड्ग र श्री दिन भवानी, त्यो मुद्रा पनि हरायो। अहिले फेरि अस्ति भर्खर 2 महिना अगाडिको राष्ट्र ब्याङ्कले फेरि त्यस्तो मुद्रा छाप्न थालेको छ। त्यस्ता किसिमका मुद्रालाई भारतका हिन्दूहरूले, वैदिकहरूले आफ्नो पूजा कोठामा यन्त्रको रूपमा थापना गर्छ। महात्मा गान्धीको टाउको खोपिएको कोइन होइन, नेपालको श्री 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 गोरखनाथ श्री तीन भवानी, त्यो हो हाम्रो सम्पदा, त्यो हाम्रो सम्पदा। त्यस कारणले गोरखनाथ र गोरखकाली उपेक्षित छ, त्यो उहाँहरू नै हो गोरखनाथ। र गोरखनाथ र गोरखकालीको पूजा हुनुपर्छ, उपेक्षित वज्रभैरवको उद्धार हुनुपर्छ। त्यसपछि धर्मको रक्षा हुन्छ, आफूले धर्म रक्षा गरेको धर्मबाट आफ्नो उपकार हुन्छ। र आज यति भनौँ, अब अर्को पटक आयोजना गर्नुहोस्। नेपालमा प्रोसेस अफ नेपालाइजेसन, नेपाली राष्ट्रियताको विकास कसरी भएको छ, प्रोसेस अफ नेपालाइजेसनको लागि इथनिक कम्बिनेसन, समुदाय बिचको चाहिँ नि अन्तर सम्बन्ध कस्तो छ, धार्मिक सद्भाव कस्तो छ, सांस्कृतिक अन्तर सम्बन्ध कस्तो छ, भन्ने बारेमा भन्ने छु। र त्यसले गर्दाखेरि अनि राज्य अडिन्छ। र ठाउँ ठाउँका चाहिँ पूजा पद्धति अनुष्ठानहरू आफ्नो सनातन कुल धर्म अनुसारको अनुष्ठानहरू गर्नुपर्छ। एउटा कुरो ठ्याक्क भन्छु म, गोर्खाका चाहिँ राजा नरुपाल शाहको छोरा जन्मेन, यहाँकाले अनेक थरी गरे। रानीले सपना देखेर चाहिँ अहिले हामी भुटान भन्छौँ, भुटानले त्यसले ड्रुक भन्छ, नेपालीहरूले त्यसले देवा धर्म, पछि धर्म, देवा धर्मको मुलुकमा अवतारी लामा अवताएका रहेछन्, तिनलाई ल्याएर देवधाम गऱ्यो भने छोरा जन्मन्छ भन्यो। रानीले बडा महारानीले देखे, लामा यहाँबाट गए मान्छे आए, औषधि मुलो गर्यो, पृथ्वीनारायण शाह जन्म्यो। नरुपाल शाहले रसुवाको नगथली गुम्बा अनि लोपा लामालाई कुशवीरता दिएको छ ब्राह्मण सरह, अरूलाई गुम्बा मात्रै भन्छ, त्यसले ने नगथली भन्छ। एउटा लामाको तन्त्र मन्त्रद्वारा पृथ्वीनारायण शाह जन्म्यो। अनि नेपालका राजा जयप्रकाश मल्लका पिता जगत जय मल्लको पालामा यहाँ महामारी आयो, अनेक गरे यहाँकाले निको पार्न सकेन। अहिलेको चाहिँ नि सिगाचेका चाहिँ निमा स्याङ्गे भन्ने लामा आज पूजा गरेको यहाँको महामारी शान्त भयो। अनि जगत जय मल्लले नेपाल भाषामा ताम्रपत्र लेखेर अहिले चाहिँ नि तार्के घ्याङ बिर्ता दिएको छ। तार्के घ्याङ तामापत्रै छ, नगथेली गुम्बाको पनि तामापत्र, निमा स्याङ्गे लामाको पनि नेपाल भाषामा लेखेको तामापत्र। यो राष्ट्रको लागि त लामाहरूले पनि गरेको छ काम, त्यो त उहिलेको कुरा। चन्द्र शमशेर महाराजको पालामा पानी परेन, यहाँ अनावृष्टि भयो, यहाँकाले अनेक गरे, पानी पार्न सकेन। अनि रसुवाको गोल्जुङको थुप्तेन लामाले पानी पार्न सक्छ रे भनेर जाएर भएपछि थुप्तेन लामालाई ल्याए। ए, तैँले पानी पार्न सक्छस्? पानी पार्न सक्छु। बुढा नीलकण्ठमा साधना गरेको छ, त्यो त नाग साधना गर्न पर्दो रहेछ, पानी परेको छैन। लामाले साधना गरेपछि पानी पर्छ भने मान्छे हेर्ने भयो रमिता, बाधा भयो। त्यसपछि टौदहमा गएर उसले नाग साधना गरेपछि पानी पर्यो। उसलाई वीरता दिइन्छ, उसले नमाग्या हो कि नदिएको कि, तर गोल्जुङको थुप्ते लामाले नाग साधना गरेर पानी पारे बापत भनेर उसलाई रकम दिएको, पुरस्कार दिएको ऐतिहासिक पत्र इतिहास संशोधन मण्डलको पूर्णिमा पत्रिकामा छापिएको छ। त्यस कारणले जब जब नेपालमा अरिष्ट आउँछ लामाहरूले काम गरेको छ। पृथ्वीनारायण शाहको जन्म पनि लामाकोले गरेको अनुष्ठानबाट भएको हो। जगतजय मल्लको पालाको महामारी पनि निमास्याङ्गे लामा सिगाचेको गरेको, चन्द्र शमशेरको पालामा अनावृष्टि गराएको, त्यसलाई शान्त गराएको गोल्जुङको थुप्तेन लामाले। त्यस कारणले यो राष्ट्रको निर्माणमा सबैको सहभागिता छ। मैले अघि नै भने नि, गोर्खालीले खोडा हानेर खुकुरी नचाएर मात्रै जितेको होइन। ज्ञानकर बाणा भन्छ त्यो वज्राचार्य, ज्ञानकर बाणालाई पृथ्वीनारायण शाहले मनोकामनामा बसेर पश्चिमतिरको कटक रोक्नु भन्छ। कमान्डर भएर चाहिँ खुकुरी नचाएर हुमफट गर्ने, पश्चिमतिरबाट आक्रमण गर्न नदिने। जहाँ जहाँ पृथ्वीनारायण शाहले लडाइँ जितेको छ त्यो त्यो ठाउँको सिरपाउ दिएको छ ज्ञानकर बाणालाई। पृथ्वीनारायण शाहको पत्र छ, त्यो कथा कहानीको वंशावलीको कुरा होइन, पत्रै छ। त्यस कारणले यो राष्ट्रको निर्माणमा सबै समुदायको आफ्नो आफ्नो योग्यता छ र ती कुराहरूलाई बेली विस्तारका साथ पछि अर्को कुनै कार्यक्रममा गरौँला। अहिले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पनि आएको छ, यो सन्दर्भ पारेर गर्नुहोस्। मैले अघि नै भने process of Nepalization, ethnic combination, धार्मिक सद्भाव, सांस्कृतिक समन्वय कस्तो छ त, हामी कसरी मिलेर बसेका रहेछौँ। एउटै रहमा सहर माछा पनि हुन्छ, कत्ले पनि हुन्छ, असला पनि हुन्छ। मान्छेले बम ब्लास्ट गरिदियो भने माछा अर्कैले खान्छ, हामी मर्छौँ। त्यस्तो अवस्था आएको छ, मिलेर बसेको समाज हो यो। त्यस कारणले धर्मपूर्वक सत्ता प्राप्त गर्नुपर्छ र जनताको बिचमा सद्भाव कायम हुनुपर्छ।
राजा आफूले पनि पुण्य कर्म गर्नुपर्छ, जनतालाई पनि पुण्य कर्म गराउनुपर्छ। पुण्य न पुण्य, पुण्य न पुण्यं भवति, पापै न पापं भवति, अनि यो राज्य धर्म राज्य हुनेछ। र यति कुरो अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सबैको जय कल्याण होस्।
समाजकाे आवाज.com।